नमस्कार, आज हामी देवचुली मुन्डेमा आइसकेका छौँ। फेरि पनि केही साता अगाडि हामीले इजिकल परियार भाइसँग कुराकानी गरेका थियौँ र भाइको गायन प्रतिभालाई तपाईँहरूको माझमा राखेका थियौँ। तपाईँहरूले एकदमै राम्रो साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ र तपाईँहरूको प्रतिक्रिया पनि हामीले एकदमै राम्रो पाएका छौँ। र सोही बसाइमा हामीले इजिकल परियार भाइको बुवा मम्मीसँग पनि थोरै भलाकुसारी गरेका थियौँ। सोही क्रममा मम्मीले पनि गीत गाउनुहुन्छ भन्ने हामीले केही अनुमान लगाएका थियौँ र हामीले भाइको मम्मीले राम्रो गीत गाउनुहुन्छ भन्ने फेरि खबर पाएपछि हामी यहाँसम्म आइसकेका छौँ। विशेष गरी इजिकल परियार भाइको कलालाई अगाडि ल्याउनको लागि, अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको लागि ह्याप्पी टाइम्स अनलाइन टेलिभिजनले एउटा सानो प्रयास गरेको छ। तपाईँहरूको साथ र सपोर्ट पनि हामीले एकदमै राम्रोसँग पाइराखेका छौँ र आशा छ तपाईँले आजको यो भिडियोलाई पनि पूर्ण रूपमा हेरेर साथ र सहयोग दिनुहुनेछ, हाम्रो पेजलाई लाइक गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ, कमेन्ट पनि गर्नुहुनेछ भन्ने आशा गर्दै इजिकल परियार भाइको मम्मीसँग रमाइलो गफगाफसँगै उहाँको सुमधुर आवाजमा केही गीतहरू सुन्नको लागि लाग्छौँ। अब हामी इजिकल परियारको घरतर्फ। तपाईँले मेरो पृष्ठभूमिमा भाइको घरलाई देख्न सक्नुहुन्छ। हामी त्यही घरमा गएर भाइको मम्मीसँग आज रमाइलो कुराकानी गर्ने प्रयास गर्छौँ। हामी केही साता अगाडि यो ठाउँमा आएका थियौँ, तपाईँहरूलाई अवगत नै छ। यहाँभन्दा अगाडि हामीले यही ठाउँमा रहेर इजिकल परियार भाइसँग केही कुराकानी गरेका थियौँ। देवचुली नगरपालिकाको वडा नम्बर 6 मा पर्ने मुन्डे गाउँमा रहेको हाम्रो इजिकल भाइसँग कुराकानी गर्दै गर्दा, उहाँको पारिवारिक गतिविधि बुझ्दै गर्दा उहाँको घरमा हामीले विभिन्न कुराहरू गऱ्यौँ। गर्ने क्रममा उहाँको बुवासँग कुरा गऱ्यौँ, आमासँग कुरा गऱ्यौँ, उहाँको भाइसँग पनि कुरा गऱ्यौँ। कुरा गर्ने क्रममा उहाँको आमाको पनि हामीले केही गीत सुनेका थियौँ र सँगसँगै भाइको प्रतिभालाई प्रस्फुटन गर्ने अभिप्रायले हामी केही दिन अगाडि यो ठाउँमा आएका थियौँ र यो ठाउँमा आउँदै गर्दा भाइको भिडियोलाई बनाएर हामीले तपाईँहरूको माझमा राखेका थियौँ र तपाईँहरूले राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। र हामीले यो भिडियो बनाउने बेलासम्म भाइको भिडियोमा हामीले जुन फेसबुक पेजमा राखेको थियो, अफिसियल फेसबुक पेजमा, युट्युब च्यानलमा राखेका थियौँ, जसमा हामीले यो भिडियो तयार पार्दासम्म करिब 500K views आइसकेको छ, करिब करिब 1 मिलियनसम्म रिच पुगिसकेको छ भने करिब करिब 700 भन्दा बढी कमेन्टहरू आएको छ र करिब 1000 भन्दा बढी सेयर भइसकेको छ, जसले गर्दा भाइको प्रतिभालाई धेरैले मन पराउनु भएको छ र जति पनि कमेन्ट गर्नुभएको छ, कमेन्टमा पनि भाइको प्रतिभा, भाइको आवाज र भाइको कलालाई सबैले राम्रोसँग अगाडि बढ्नुपर्छ, राम्रो छ भन्ने खालको प्रतिक्रियाहरू दिनुभएको छ, जुन एकदमै सराहनीय पनि छ। र सोही अनुरूप हामीले आज सोही इजिकल भाइको मम्मीसँग कुराकानी गर्ने भन्ने हिसाबले फेरि पनि सोही भाइकै घरमा आएका छौँ। म उहाँको मम्मीसँग कुराकानी गर्दैछु। मेरो छेउमा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँको नाम?
नाम मेरो डालीमाया परियार, अनि बस्ने देवचुली 6।
अब छोराको भिडियो हामीले राखेका थियौँ होइन युट्युबमा, फेसबुक पेजबाट, तपाईँले हेर्नुभयो?
हेरेछु, किन नहेर्ने र छोराको इन्टरभ्यू।
कस्तो लाग्यो त्यो भिडियो चाहिँ?
राम्रो छ, धेरैले माया गरिदिनु भएको छ, सबले माया गरेर सब्सक्राइब गरिदिनु भयो, त्यही खुसी लाग्छ।
अब भाइको त कला हामीले हेऱ्यौँ। अब अघिल्लो साता तपाईँसँग केही कुराकानी गरेका थियौँ, तपाईँको पनि हामीले गीत सुनेका थियौँ, त्यो गीत एकदमै हामीलाई मन पर्यो होइन, र हामीले अघिल्लो भिडियोमा त्यो समावेश गर्न सकेनौँ, थोरै क्लिप मात्र राखेका थियौँ हामीले। आज चाहिँ विशेष गरी तपाईँसँग कुराकानी गर्ने हिसाबले यहाँसम्म आएका छौँ। सुरुवात एउटा गीतबाट गर्छौँ, त्यसपछि हामी तपाईँको पारिवारिक अवस्थादेखि लिएर हरेक कुराहरू गर्छौँ। एउटा गीत गाइदिनुहोस् सुरुमा।
एकछिन है। अब पुरानो गीत त हो नि है, नयाँ छैन के अरे। हे बेलामा मानेनौ मानेनौ भागुम्भन्दा पहिले जानेनौ मैलोरी भना तिम्रो मेरो दुवैको हे सानो बिग्रियो जीवन। हस्।
अब तपाईँको गीत यति मिठो छ, तपाईँको आवाज पनि होइन, अब सायद तपाईँको कला, तपाईँको यो श्रेय छोरालाई पनि गएको होला। तपाईँले गीत चाहिँ के छ, सानैबाट गाउन थाल्नुभयो कि बिचमा गीत गाउन रहर लागेर सुरु गर्नुभयो कि के छ?
अब माइतमा पनि त्यस्तै थियो के अरे, अनि सानैदेखि अलिअलि गुनगुनाइरहने, त्यस्तै ठुलै गीत गिटार त हिँडेन अहिलेसम्म। त्यही घरमै हो, अलिअलि गीत गुनगुनाउने, बाबुआमालाई सताउने, त्यही हो।
भनेपछि अहिले ठ्याक्कै तपाईँको बानी चाहिँ ठ्याक्कै छोरामा सरेको छ अहिले होइन?
मेरै बानी सरेको भन्नुपर्छ। मलाई पनि गीतहरू एकदम मनपर्छ, गीत गाउन नजाने नि, नसके नि, साह्रै सक्ने त होइन मैले नि, त्यही पनि एकदमै मनपर्ने अनि धेरै भाकाहरू मनमा गुनगुनाइरहन्छ।
अब विवाह भएको कति वर्ष भयो तपाईँको?
बिहे भएको त मेरो 60 सालमा हो।
भनेपछि 17-18 वर्ष बिहा भएको भइसक्यो होइन? अनि के छ, विवाह अगाडि गीत गाउँदाखेरि आफ्नो मनले गीत गाउँदाखेरि बिहेपछि गीत गुनगुनाउँदाखेरि तपाईँले के फरक पाउनुभयो कि के छ?
धेरै फरक छ नि त्यसमा। अब अर्का घर खानु र आफ्नो माइतमा धेरै फरक हुन्छ। अब उहाँ त आमा पार्टी यताउता नि गीत गाएर हिँडेकै हो, यत्र वर्ष भयो गीत गाउनु छोडेको, त स्वर काम छ क्या अहिले चाहिँ, खुलेर आउँदैन।
अनि के छ, अब विवाह गर्नुभन्दा अगाडि त मजाले गीत गाएर हिँड्नुभयो, विवाह गर्नु भएपछि त्यसरी नै गाउँठाउँमा अब आमा समूहहरूदेखि लिएर विभिन्न ठाउँमा चाहिँ गीत गाउनको लागि कति हिँड्नु भएको छ, के गर्नु भएको छ?
छैन त्यस्तो छैन। अब एकछिन आमा पार्टीमा हिँडे जस्तो गरेको थियो, अर्का घर आइसकेपछि आफ्नो घर खाइसकेपछि अब नपाइँदो रहेछ।
भनेपछि विवाह गर्नुभन्दा अगाडि जुन तरिकाले खुलेर गीत गाउन गइन्थ्यो, हिँडिन्थ्यो, त्यस्तो चाहिँ बिहे गरेपछि अलिकति गाह्रो नै भयो भन्नु भयो।
गाह्रो पनि भयो, च्याक्कै छोडेको यत्र वर्ष भयो, नत्र भने मेरो स्वर पनि आउँथ्यो बेसरी, गीत पनि गिदाएर हिँडेको। अहिले त्यो टुक्काहरू पनि बिर्सियो, सबै बिर्सियो। त्यही छोराले भाका गिदाउँदै गर्दाखेरि यसरी होइन है यस्तो हो भन्न चाहिँ आउँछ, त्यही हो।
अनि अब जस्तै बाबुलाई लोकदोहोरी गीत एकदमै मनपर्छ होइन, तपाईँलाई चाहिँ कस्तो खालको गीतहरू चाहिँ मनपर्छ?
मलाई नि यस्तै लोकदोहोरी एकदम ढिला ढिला दुःख दुःखको गीतहरू मात्रै हो।
अनि के छ, अब 60 सालमा विवाह भयो, त्यहाँभन्दा अगाडि गीत गाउन थाल्नु भएको, त्यो बेलामा हुन्छ नि कुनै गायकलाई देखेर, गायिकालाई देखेर गीत गाउन मन लागेको, कसैको चाहिँ अलिकति चाहिँ प्रेरणा मिलेर गीत गाउन थालेको, के छ तपाईँको?
यस्तो हो, अब हाम्रो पालामा त मोबाइल पनि थिएन है, रेडियोको भरमा सुनेरै त्यस्तै सिक्ने हो कि, उसले जे गीत आयो त्यही सिक्ने, रेडियोले जे गीत आयो त्यही सिक्ने। अब न अब कलाकारहरूको नाम थाहा थियो, न हामीलाई त्यो हेरेरै गीत गाउन पाइन्थ्यो, ए सुन्न पाइन्थ्यो, त्यस्तो केही थिएन।
हुन्छ, अब फेरि एउटा गीत सुन्छौँ, त्यसपछि थोरै हामी चाहिँ यो टपिकलाई चेन्ज गर्छौँ। एउटा गीत गाइदिनुहोस् न फेरि।
ए घर त मेरो यहाँ होइन ले हो सानो, रोको मना हो नि बराई बुझाउने केले हो सानो, जोबान दिन्छु भनी ढाँट्नेलाई कहिल्यै भलो नहोस् प्रभु, पैसासित जोबान साट्नेलाई। हस् त।
यति मिठो गीत गाउनुभयो फेरि पनि होइन, अब अघिको पनि अहिलेको पनि, अब तपाईँको आवाजमा नै एकदम एक प्रकारको त्यो गीत गाउनको लागि बनेको जस्तो आवाज छ होइन। त्यो आवाज त हामीले जति गरे पनि हाम्रो त त्यो आवाज आउँदै आउँदैन होइन। अब आवाज तान्न खोज्यो घाँटी बस्छ, अब हुन त त्यो हामीसँग त्यो कला पनि नभएर होला होइन। त्यो अब कला भनेको नि अब भगवान्ले दिएको भन्छ नि होइन, त्यो तपाईँलाई भगवान्ले नै दिएको वरदान जस्तो पनि भयो। अनि के छ, वन जङ्गल घाँस दाउरा चाहिँ कति गर्नुहुन्छ?
ए वन जङ्गल दाउरा घाँस त एक दिन नगरी सुखै छैन।
अनि जङ्गलमा त हुन्छ नि अलिकति गुनगुनाउँदाखेरि मजा आउने, अलिकति थर्किने होइन, त्यो डाँडा काँडा गुन्जिने खालको, त्यस्तो कति गर्नुभएको छ जङ्गलतिर चाहिँ?
पहिला पहिला त कसैले मान्छेले नदेख्दाखेरि कतिखेर होला जङ्गल पसेर गीत गाउने जस्तो हुन्थ्यो। अहिले त अब सबै व्यवहार आफ्नै हातमा छ, टेन्सन पनि छ, गर्दाखेरि हराउँदै हराउँदै गएको त्यो पनि।
भनेपछि अब त्यो त कला भन्ने कुरा अब अहिले खुला तरिकाले अब हुन्छ, स्वतन्त्र तरिकाले गर्न पायो भने चाहिँ अगाडि बढ्ने भयो होइन। पारिवारिक परिबन्धमा बाँधिएपछि अब हरेक कुरालाई समेट्न पर्दाखेरि तपाईँको अब गाउने रहर हुँदाहुँदै, गाउन सक्ने क्षमता हुँदाहुँदै पनि दबिएर चाहिँ बसेको छ भन्नु पऱ्यो अहिलेलाई होइन?
हजुर, त्यही हो। अब मलाई एकदम कलाकार भनेपछि होइन, यहीँ आएर पनि म यत्रो छोरा यसलाई एक वर्षको लिएर पनि म विशालटारमा राजु परियार आउनुभयो अरे भनेको सुनेर दुग्रेर गएँ के, छोरो बोकेर उहाँ बोकेर जाने बोकेर आउने गरेर गएँ। अनि गइकन त्यसरी एकदम ऊ हुन्थ्यो कि हेर्न मन हुने, कलाकारहरू आउँदाखेरि कस्ता हुनुहुन्छ, यो गीत गिदाउने कलाकारहरू कस्ता हुनुहुन्छ होला जस्तो हुन्थ्यो। अनि एकदम चाहना हुन्थ्यो कि लोकदोहोरी भनेपछि।
अनि अहिले पहिला त राजु परियारदेखि लिएर पुरानो कलाकारहरू चाहिँ अग्रज कलाकारहरू हुनुहुन्छ होइन। अब अहिलेको पछिल्लो समयमा अब घरमा गीत सुन्दै गर्दाखेरिमा अब धेरै कलाकारहरू अहिले चाहिँ अब धेरै कलाकारहरू देख्छौँ सुन्छौँ हामी गीतहरू होइन। पछिल्लो समयको तपाईँलाई मनपर्ने गायक गायिका चाहिँ को होला?
अब मलाई वास्तवमा मनपर्ने नै उहाँ यो अहिले मैले गीत गाएको थिएँ नि, त्यो पनि विष्णु माझीको गीत हो। विष्णु माझीकै मनपर्छ, अरू कलाकारहरूको नाम सार थाहा छैन मलाई त। सबै कलाकारहरूको राम्रै लाग्छ गीत भनेपछि।
हुन्छ, यो अब गीत सँगसँगै थोरै पारिवारिक कुरातिर पनि जाउँ। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ एक्ज्याक्ट?
हामी पाँचजनामा दुई भाइ छोरा अनि श्रीमान हुनुहुन्छ, सासू, त्यति नै हो।
को को हुनुहुन्छ?
म
यो पाँचजनाको परिवारको यो गुजारा चाहिँ कसरी चलिराखेको छ अहिलेको दिनमा? झन् लकडाउन पनि छ होइन,
यो लकडाउनमा त अब गाह्रै भएको भयो। अब भन्दाखेरि सबै आफ्नै ऋण खोले जस्तो हुन्छ होइन। अब श्रीमान श्रीमती अब दुःख साटसाट गरेर अलिअलि कताबाट होला, अब जाँड पकाएर हुन्छ कि रक्सी पारेर हुन्छ, त्यस्तै गरी गरी काटिराखौँ दिनहरू। अब श्रीमान अलिअलि यो लकडाउन नहुँदा त इन्डिया सिन्डिया गएर 2-3 महिना 4-5 महिना भयो भने बसेर आउनुहुन्थ्यो, अनि साह्रो गाह्रो भएको थिएन। अहिले त गाह्रै छ,
भनेपछि लकडाउनले गर्दाखेरि चाहिँ धेरै गाह्रो पनि भएको छ होइन।
धेरै गाह्रो नि। नुन तेल खानै गाह्रो हुने जस्तो भइसकेको छ समस्याले।
अब अहिले मैले यहाँ देखेँ होइन सर, तपाईँले बङ्गुर पाल्नु भएको छ अनि बाख्राहरू छ होइन, के छ यो पनि तपाईँको के छ आय स्रोतकै लागि त होला नि गर्नुभएको होइन? यसबाट कतिको चाहिँ आम्दानी गर्नुभएको छ कि छैन, के छ?
यो त दुःख मात्रै हो। अब यसलाई पैसा लिन ठ्याक्कै एक वर्षै कुर्नुपर्छ। अब दिन काट्न त गाह्रो भएको छ यो लकडाउनले गर्दाखेरि। यो कहिले हुर्केर कहिले पैसा लिने आशै छैन।
अब यो त अब कहिले हुर्किने भयो, सानै छ होइन, यहाँभन्दा अगाडि पनि पाल्नुभयो होला होइन। अब त्यो पनि त एउटा चाहिँ आय स्रोतको माध्यम त बनेको छ तपाईँहरूको लागि होइन?
बनेको छ। अब त्यसले पनि साथ दिएर राम्रै भयो भने बढ्छ के अरे, आफ्नो आफ्नो किस्मत हो। कोही त 5-6 महिना पाल्दा पनि 8-10 धार्ने पनि हुँदैन।
के छ अब बङ्गुर र बाख्रा त मैले देखेँ, अरू चाहिँ के छ, अरू के के पाल्नु भएको छ तपाईँले यहाँ घरमा?
अरू केही छैन, 2-3वटा कुखुरा छ, यही बुङ्गुर र बाख्रा मात्रै हो।
भनेपछि अब बाख्राको लागि दिनदिनै घाँस काट्न जानुपर्ने होला होइन, समस्या छ। अनि बङ्गुरको लागि दाना पनि जुटाउनदेखि लिएर हरेक कुराहरू पनि यहाँ चाहिँ एउटा समस्याको रूपमा छ होइन। अब के छ यिनीहरूको लागि खानको लागि त अब बाख्राको लागि त घाँस भयो, सजिलो भयो। अब बङ्गुरको लागि त अलिकति अब घाँसले त हुँदैन होला, त्यसको लागि पनि कसरी दाना पानीको व्यवस्थाहरू चाहिँ कसरी गर्नुभएको छ?
त्यसैको लागि नै हो यो रक्सी पार्ने यताउता गरेको नि, त्यसको लागि पनि दाउरै चाहियो। अब किन्ने भने 7-8 हजार लाग्छ, अनि आफैले खोज्ने भने अलि समस्या हुँदैन। त्यो पनि हिँड्नुपर्छ, अब भिर काँतर गरेर हिँड्नुपर्छ। त्यो दुःखै छ, सबै कुरो गर्ने दुःखै हो। ल्यायो अब त्यही दाउरा बाल्ने, खाना बनाउने, रक्सी पार्ने, त्यही घर बस्नु चाहिँ पाइँदैन।
भनेपछि तपाईँको लकडाउन भए तापनि अब जे होस् अब एउटा फिक्स ठाउँमा गएर जागिर गर्नेहरूलाई त लकडाउनले गर्दाखेरि जागिरमा जान पाइएन, अब अहिले त बसिएछ भन्ने कुरा भयो। अब खेती किसान गर्ने मान्छे अब होइन, यो घाँस दाउरा गरिराख्ने मान्छेलाई त लकडाउनले पनि खासै प्रभाव त परेको छैन, आफ्नो काम त लगातार भइ नै रहेछ होइन।
आफ्नो काम त कहिले नि भ्याइन्न हाम्रो त। अब खेतीपाती छन् भन्दा पखेर पखेर पनि अलिअलि फाँटफुँट गरेर गतहरू मासुहरू लगाउनु पर्छ। त्यसो गर्दाखेरि हामी खाली बस्न पर्दैन।
अनि के छ मेलापात चाहिँ कतिको हिँड्नुहुन्छ?
मेलापात पनि हिँड्न पर्छ अब एकैछिन बस्ने भनेकै। अब खेती पाकेपछि खेती लाउने बेलामा मेला त लगातार हो।
भनेपछि तपाईँको कहिले मेलापात नै हुने भयो, कहिले चाहिँ घरकै कामले पनि अब व्यस्त हुने भयो। भनेपछि लकडाउन भए तापनि आरामले बस्न पाइने अवस्था, बसेको अवस्था चाहिँ छैन भन्नु पऱ्यो होइन?
छैन, फुर्सदै हुँदैन।
हुन्छ, अब हामी तपाईँको एउटा गीत सुन्छौँ अनि सर हामी तपाईँको घरलाई पनि खिच्छौँ हामी सर होइन? तपाईँको यो बुङ्गुर पालेकोदेखि लिएर बाख्रादेखि लिएर हरेक कुराहरू खिच्छौँ। फेरि एउटा गीत गाइदिनुहोस् तपाईँलाई मनपर्ने एउटा गीत।
हे नजाऊ मन्दिर धर्मका धनी, धर्मका धनी, हाम्रै पाउको धुलो छ त्यहाँ पनि रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु। हे नजाऊ मन्दिर धर्मका धनी, धर्मका धनी, ए हाम्रै पाउको धुलो छ त्यहाँ पनि रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु। हस् त,
धन्यवाद यो गीतको लागि, एकदमै मिठो गीत सुनाउनु भयो। स्वागत छ फेरि पनि यहाँहरूलाई, यति बेला हेर्दै हुनुहुन्छ ह्याप्पी टाइम्स अनलाइन टेलिभिजन र हामी यति बेला तपाईँलाई जानकारी गराइसकेको छु, देप्चुली 6मा छौँ। केही समय अगाडि हामीले इजिकल भाइसँग कुराकानी गरेका थियौँ र भाइको घरमा नै फेरि आएका छौँ। भाइको मम्मीसँग पनि त्यस्तै कला भएको हुनाले उहाँसँग थोरै भलाकुसारी गरौँ, कुराकानी गरौँ भन्ने हिसाबले यहाँसम्म आएर कुराकानी गरिराखेका छौँ। तपाईँले केही गीतहरू सुन्नुभयो, हामी अझै केही गीत पनि सुन्छौँ। उहाँको पारिवारिक अवस्था पनि हामीले सुन्यौँ र तपाईँले उहाँको घरको अवस्था पनि हेर्नुभयो, हामीले तपाईँलाई सबै कुरो देखायौँ र फेरि पनि उहाँसँग थोरै कुराकानीलाई जोड्ने प्रयास गर्दैछु म। तपाईँहरूलाई कस्तो लागिरहेको छ हाम्रो कुराकानी, कृपया कमेन्ट गर्दै गर्नुहोला र यो लुकेर बसेको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्यले हामीहरू यहाँसम्म आएका छौँ। तपाईँहरूको साथ सहयोग पक्कै पनि मिल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र फेरि पनि म उहाँसँग कुराकानी गर्न चाहेँ। आजको हाम्रो अतिथि इजिकल परियार भाइको मम्मी हुनुहुन्छ, उहाँसँग म फेरि पनि जोडिन चाहेँ। स्वागत छ फेरि पनि यहाँलाई।
नमस्ते।
हुन्छ, फेरि एउटा गीतबाटै सुरु गरौँ, त्यसपछि थोरै कुराकानी जोडेर चाहिँ अनि उस गरौँ न। एउटा गीत तपाईँलाई मनपर्ने, गुनगुनाउन एकदम रहर लाग्ने गीत चाहिँ
गीत आउने फेरि।
टन्नै आउँछ, गीत गाउनुहोस् टन्नै।
हे हजुरहरू कहाँदेखि आउनुभयो, हाम्रो लागि के दुःख पाउनुभयो साइकल चढेर, ए हो मै आउँछु घुम्नलाई टाढी झरेर। हजुरहरू कहाँदेखि आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो साइकल चढेर, ए हो मै आउँछु घुम्नलाई टाढी झरेर, ए हो मै आउँछु घुम्नलाई टाढी झरेर। हस्।
तपाईँलाई के छ, कस्तो खालको गीतहरू गाउन मनपर्छ? अलिकति नाच गान हुने खालको गीतहरू मनपर्छ कि अलिकति बिस्तारै स्लो भएकोमा गाउने गीतहरू मनपर्छ कि के छ?
मलाई एकदम सोलो भएकैमै मनपर्छ। नाचगानको साह्रै अब अलि चम्किलो भएर नाच गीत आउनु पऱ्यो कि त्यसमा नि गर्दाले अलि चासो जान्न कि त्यसमा।
भनेपछि अब अलिकति दुःख परेको गीतहरू, स्लो भएकोमा गाएको गीतहरू चाहिँ तपाईँलाई बढी मनपर्छ होइन?
हजुर।
अब अहिले पछिल्लो समय त अब स्लो भएका गीतहरू पनि पहिला पहिला चाहिँ अलिकति पारिवारिक गीतहरू आउँथ्यो होइन, दुःखका कुराहरू समेत। अब आजभोलि त खालि माया विरतिको गीतहरू मात्रै बढी आउँछन् होइन। अब स्लो भाकामा गाए पनि माया विरतिको गीतहरू अनि अलि अब नाच्ने गाउने गीतहरू त्यही अनुसारको पनि हुन्छ होइन। अब के छ, तपाईँ त अब धेरै पहिलादेखि गीत गाउनुभएको, 60 सालमा बिहे हुनुभन्दा अगाडि पनि तपाईँले गीत गाउनुहुन्थ्यो भनेपछि करिब करिब तपाईँले 25-30 वर्षको यो गीतहरू त सुन्दै गुनगुनाउँदै आउनुभएको छ। त्यो बेलाको गीत अनि अहिलेको गीतमा चाहिँ के के फरकहरू पाउनु भएको छ?
पहिलाको गीतै राम्रो लाग्छ मलाई त, किनभने अब हामी अर्को घर जाने जात होइन, दुःख पनि काट्यो सुख पनि काट्यो गर्दाखेरि अब पहिलाको गीतहरूमा एकदम मार्मिक पुगेर गीत गाउनुहुन्थ्यो है। अहिले गीतमा नराम्रो चाहिँ भन्न मिल्दैन कुनै गीतमा पनि, सबै राम्रै हो गीत चाहिँ। भए पनि मलाई मनपर्ने त पहिलेकै गीत मनपर्ने, अनि धेरै मार्मिकहरू मिलेको हुन्थ्यो नि त। अब दुखीलाई पनि मिल्ने सुखीलाई पनि मिल्ने गीतहरू गाउनुहुन्थ्यो। त्यस्तै पहिलाकै गीत मनपर्छ मलाई।
अन्त पहिलाको गीतहरूमा अब प्राय मान्छेहरूले चाहिँ जुन लोकपारखी हुनुहुन्छ उहाँहरूले त अहिलेको भन्दा पहिलाको गीतलाई नै बढी रुचाउनुहुन्छ होइन। अब पछिल्लो समयको अब युवाको जेनेरेसनले चाहिँ अब अहिलेको पछिल्लो समय चलेको गीतहरूलाई बढी रुचाउनुहुन्छ। अब थोरै कुराकानी गरौँ, जस्तै अब यो लकडाउनको समयमा तिज आयो गयो होइन, अब दसैँ आउँदैछ, के छ यो तिजमा माइत जानुभयो कि जानु भएन?
नै गइएन माइत जान, अब यस्तै भयो कि झन् रोक्का गर्नुभयो 7 गते भनेको, अब यति बेलासम्म रोक्का हुँदैछ, जान पाइएन माइत।
के छ यसपालि दसैँको प्लान चाहिँ के छ तपाईँको?
दसैँको प्लान पनि अब लकडाउन खोले जाने, नखोले घरमै रमाइलो गर्ने, आफ्नो बच्चासँग रमाउने बस्ने।
अब लकडाउनमा त प्रायः त्यही नै भएको छ होइन, परिवारसँग रमाउने, परिवारसँग बस्ने, अलिकति पारिवारिक माहौलमा रमाउने खालको चाहिँ वातावरण पनि भइराखेको छ। अब दसैँको लागि तपाईँको अब घरमा बसेर रमाउने कुरा त भयो होइन, समयअनुसारको के छ अब दसैँ आउँदैछ होइन, अब केटाकेटीहरूको त्यही त हो नि, सानै छन् बालबच्चाहरू होइन, उनीहरूको हुन्छ नि त इच्छाहरू, अब राम्रो लुगा लगाउने, साथीभाइसँग खेल्नको लागि त अब बाहिर घर बाहिर त्यति गएको छैन लकडाउनले गर्दाखेरि। के छ उनीहरूको अब दसैँको लागि तयारी कसरी हुँदैछ, त्यसको लागि विशेष गरी अब नयाँ लुगा लगाउने भन्ने हुन्छ, मिठो खाने भन्ने कुराहरू हुन्छ होइन, त्यसको लागि चाहिँ कसरी चाहिँ तपाईँहरूको तयारी हुँदैछ, के छ?
अब हाम्रो तयारी त अब धनी धनी मानिसहरूले त गर्नु होला है, पहिल्यैदेखि तयार गरेर बस्नु होला। हामी त त्यही हो, अब ठ्याक्कै अब दसैँ आउन लाग्यो होइन, दसैँ आउन लाग्यो, अब 4-5 दिन छ भन्दै त्यही ऋण धन गरेर भए पनि बच्चाहरू चाहिँ रमाउनु गराउनु पऱ्यो नि त, आफूले नलाएर नखाएर भए पनि गराइन्छ, त्यो गराउने हो।
भनेपछि अब ऋण खोजेर नै दसैँहरू मनाउँदै आउनु भएको छ। त्यही अब अहिलेको अवस्था पनि त्यही नै छ, लकडाउन छ होइन,
त्यही छ, त्यही हो अहिलेको अवस्था पनि त्यही हो, सधैँको अवस्था त्यही हो।
अनि के छ तपाईँको अब जस्तै अब दसैँमा त प्राय तलका मान्छेहरू भनौँ, यहाँभन्दा तल्लो भएका मान्छेहरू त अब तपाईँ त बाख्रा पनि पाल्नु भएको छ होइन, यो बाख्राहरू किन्न आउने, खसीहरू किन्न आउने गर्दाखेरिमा के छ त्यो बेलामा घरमा आएर किनबेच हुने कतिको सम्भावना कतिको छ तपाईँको?
बाख्राहरू त एकदम सजिलो छ कि झन् घाँस काट्न दुःख हो। बाख्रा पाल्ने भने त घरमै किन्न आउनुहुन्छ, त्यसरी बेच्दै ल किन्नु भनेर बेच्दै हिँड्न पनि परेन। त्यो आफ्नो माल हुनु पर्यो, बाख्राको पाठा पाठी जे पनि बिक्छ अनि घरमै आउनुहुन्छ। अनि त्यो जस्तै कि अब हुन पऱ्यो नि त, फेरि चाडबाडमा ठ्याक्कै बेच्न हुने हुन पऱ्यो त्यो पनि। अनि ठ्याक्कै चाडबाडमै बेच्न भएछ भने त हामीलाई पैसा त्यो ऋण खोज्न पर्दैन, नत्र भने त ऋणै खोजेर हो कि चाडबाड मान्ने नै गर्ने। त्यो यत्रो वर्ष भयो बिहा भएको, त्यसरी नै चलेरै आएछ।
के छ यसपालि दसैँमा तपाईँहरूको बाख्राहरू बेच्न मिलेको अवस्था, बाख्रा खसीहरू के छन् अहिले चाहिँ?
अहिले छैनन्। अब भाग्यले साथ दिए त हो के अरे। अनि तिनवटा पाठपाठी थियो, एउटा पाठी एउटा पाठो, दुईवटा पाठा थिए, एउटा पाठा झुन्डेर मऱ्यो। अनि एउटा पाठो चाहिँ बाबुहरूको ड्रेस अब स्कुल खुल्ने अरे भन्ने थियो नि त एकछिन, अनि बिचमा त्यसरी हल्ला चल्यो, अनि त्यही बेचेर अनि ड्रेस सेस किनेर राखिदिए।
भनेपछि त्यही बाख्राको माध्यमबाट बाबुहरूको यस वर्षको लागि तयारी पनि भइसकेको थियो। अब लकडाउनले गर्दाखेरि अब त विद्यालय पनि बन्द छ होइन, देखि लिएर अब अहिले त अब विद्यालयबाट अनलाइन क्लास यताउता भनिराखेको छ। अब बाबुको लागि अनलाइन क्लासको व्यवस्था घरबाट कसरी भएको छ, के छ?
घरबाट त केही सुविस्ता छैन कि, सबै तल वाइफाई जोड्नु भएको छ, त्यहीँ तलबाट वाइफाई जोडिदिने महिनाको 200 तिरेर। त्यसरी वाइफाई जोडिदिएकाले पनि रहीँ रहीँ रिङ चाहिँ चल्दैन टाढा भएर। अनि उतै गएर त्यो बाटो बाटो हिँडेर चलाउने चलन छैन फेरि यिनीहरूको। अनि टिपे घरमै चलाइहाल्ने, नटिपे त्यत्तिकै।
अब अहिले त अनलाइन क्लास त अब पाठ्य अब क्लास नै अनलाइन सुरु असोज 1 गतेबाट त अब जसरी हुन्छ विद्यालयको तरिकाले नै घरमा अनलाइनबाट पढाउने भनिसकेको छ होइन। त्यसले गर्दाखेरि त अब नेटको पनि समस्या रहेछ है। अब कति टाइम भयो, मिनट कति भएको छ? अघिको 15 थियो होइन, 15 8 23 20 23 मिनटको हुन्छ। हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ, एउटा गीत सुन्छौँ फेरि तपाईँको, त्यसपछि हामी क्लोजिङतिर लाग्छौँ। एउटा गीत गाइदिनुहोस् फेरि तपाईँलाई।
हस्। आमा हो यस्तै रहेछ छोरीको घरमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देखेको थिएँ सपनीमा कि बिरामी भयो। हस्।
के छ, कति याद आइरहेको छ मम्मीको?
यो लकडाउनको बेलामा थुप्रै भयो नदेखेको, एकदम याद आयो।
कुराकानी त भइरहेको छ होला नि होइन?
फोनमा कुराकानी हुन्छ। अनि कहिले कहिले अघि आएको थियो नि मेरो भदै, उसैले बात गराइदिन्छ। यो जमानामा पनि बिचरा उसको मात्रै छ क्या मोबाइल, अब आमासँग पनि छैन, भाउजू दाइ भाउजूसँग पनि छैन, यही भदैसित मात्रै छ। अब उसैले बात गराइदिन्छ हप्ता हप्तामा।
भनेपछि अहिले चाहिँ अब जान नपाउनु भएको पनि धेरै भयो, यादले साह्रै सताएको होला होइन। अब दसैँमा पनि जान पाइने हो कि होइन, फेरि अब अवस्था यस्तै हुँदै गइसकेपछि के छ, अब मम्मीको लागि एउटा सन्देश दिनुहोस् न त। अब उहाँको नजिकका आफन्तहरूले हेर्नु होला होइन, खबर पुग्ला उहाँसम्म, के छ मम्मीलाई भन्न मन लागेको कुरा चाहिँ?
मम्मीलाई भन्न त मन लागेको छ, रोगी हुनुहुन्छ अनि हेर्ने कोही पनि हुनुहुन्न कि वास्तवमा भन्ने हो भने। दाइहरू पनि त्यस्तै दुःख पाउने हुनुहुन्छ, उहाँहरूले खर्च साह्रै गर्न पनि सक्नुहुन्न। एकदमै मम्मीको याद आउँछ, माया लाग्छ, त्यही हो।
हुन्छ, अब हामी अन्तिममा पनि छौँ, कुराकानीलाई अब सकाउँछौँ यहीँ होइन। अब हामीले विशेष गरी भाइको प्रतिभालाई अगाडि बढाउने भन्दै गर्दाखेरिमा अब राम्रो प्रतिक्रियाहरू आएको छ, राम्रो तरिकाले चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ, श्रोताहरूले। त्यसरी नै तपाईँको पनि एउटा कला छ होइन, तपाईँसँग पनि गीत गाउन क्षमता छ, तपाईँको कलालाई पनि हामी सम्मान गरेर तपाईँको कलालाई पनि अगाडि चिनाउने प्रयास गर्छौँ। अन्तिममा पनि छौँ, अब अन्तिममा एउटा गीत गाइदिनुहोस् अनि त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ।
हे सबले ताप्छन् बोलेको आगो, मलाई मात्रै नहुने के भएको, न्याउली चरी आकाशमा उड्यो भुरुरु, आफ्नो भन्नु कोही पनि नहुँदा जीवनमा पल पलमा तडपी मन रुन्छ दुरुरु। हस् त।
धन्यवाद यहाँको यो समयको लागि। तपाईँसँग हामीले कुराकानी पनि गऱ्यौँ। र अन्त्यमा यो भिडियो हेर्दै गर्नुभएका लाखौँ श्रोताहरू र देश विदेशमा रहनुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने दर्शकहरूलाई अब सबैभन्दा पहिला त ह्याप्पी एफएमलाई नै मैले मान्नुपर्छ। हजुरहरूले गर्दा नै यहाँसम्म पुग्न पायौँ होइन, अरूको नजरमा देखिन पायौँ, नत्र भने हामी अन्ध थियौँ कि केही थाहा थिएन, केही कसो गर्दाखेरि अब टिभीमा देखिने अथवा मोबाइलमा देखिने त हामीलाई त सम्भवै थिएन नि त। त्यसो गर्दाले सबैभन्दा हजुर ह्याप्पी एफएम मार्फतलाई एकदम ठुलो ठुलो धन्यवाद छ। अनि हामीले आमा छोराको इन्टरभ्यू हेर्ने श्रोताहरूलाई सबैले सब्सक्राइब माया गरिदिनु होला भन्न चाहन्छु। त्यति नै, अरू भन्न नै आउँदैन।
हुन्छ, धन्यवाद।